शिव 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 भन्ने बानी बसाइदेऊ, शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउने मन छ बाटो देखाइदेऊ, भन्दै नमः शिवाय, ए भन्दै नमः शिवाय, छुटोस् हाम्रो परान, ए भन्दै नमः शिवाय, छुटोस् हाम्रो परान, ए भन्दै नमः शिवाय, ए छुटोस् हाम्रो परान, ए भन्दै नमः शिवाय, ए छुटोस् हाम्रो परान, ए भन्दै नमः शिवाय, हे छुटोस् हाम्रो परान, ए भन्दै नमः शिवाय, हे छुटोस् हाम्रो परान। हरि। पार्थिव शिवलिङ्ग कसरी बनाउनु पर्छ, पार्थिव शिवलिङ्गको पूजा विधि के कस्तो रहेको छ, भगवान शिवका भक्तहरूले शिवलिङ्गमा के कसरी पूजा गर्नुपर्छ, कसरी पूजा गर्दाखेरि के फलको प्राप्ति हुन्छ। भगवान शिवको कथा सुन्नु भनेको केवल समय बिताउनु मात्रै होइन, आफ्नै आत्मालाई परमात्मासँग जोड्नु हो। त्यस कारणले गर्दा आउनुहोस्, आजको श्री शिव महापुराणको शुभारम्भ गरौँ भगवानको ध्यानबाट। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। मंगलं भगवान शम्भो, मंगलं वृषभध्वज, मंगलं पार्वतीनाथो, मंगलायतनो हरः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान श्री साम्ब सदाशिव तथा मा जगत जननी पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युटुब च्यानलको माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण ममतामयी आमा, भावमय बुबा, धर्म प्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई श्री शिव महापुराणको पावन सुन्दर बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। ओम नमः शिवाय, हर हर महादेव। सज्जनवृन्द, चतुर्मासको सुन्दर समयमा हामीले विद्येश्वर संहिताको 17 अध्यायसम्मका सुन्दर अनि पावन कथा हिजोसम्ममा श्रवण गरेका थियौँ भने आज म यहाँहरूलाई विद्येश्वर संहिताको 18 अध्याय, 19 अध्याय र 20 अध्यायका सुन्दर कथाहरू प्रस्तुत गर्नेछु, जसमा पार्थिव शिवलिङ्ग कसरी बनाउनु पर्छ, पार्थिव शिवलिङ्गको पूजा विधि के कस्तो रहेको छ, भगवान शिवका भक्तहरूले शिवलिङ्गमा के कसरी पूजा गर्नुपर्छ, कसरी पूजा गर्दाखेरि के फलको प्राप्ति हुन्छ भन्ने बारेमा वर्णन गरिएको छ। त्यही कथालाई प्रारम्भ गर्दैछु। हजुरहरू सबैजनाले हृदयबाट ओम नमः शिवाय उच्चारण गर्दै यो सुन्दर अनि पावन कथा श्रवण गर्नुहोला। श्री शिव महापुराणको विद्येश्वर संहिताको 18 अध्यायमा शौनकादि ऋषिहरू भन्नुहुन्छ, हे सर्वज्ञहरूमा श्रेष्ठ, बन्धन र मोक्षको स्वरूप के हो यो हामीलाई बताइदिनुहोस्। तब सूतजी भन्नुहुन्छ, बन्धम मोक्षम तथोपायम वक्ष्येऽहं शृणुतादरात्। हे महर्षिहरू हो, म बन्धन र मोक्षको स्वरूप तथा मोक्षको उपाय वर्णन गर्नेछु, तपाईहरू आदरपूर्वक सुन्नुहोस्। जो प्रकृति आदि 8 बन्धनहरूले बाँधिएको छ त्यो जीव बद्ध हो र जो ती 8वटा बन्धनहरूबाट मुक्त छ त्यसलाई मुक्त भनेर भनिन्छ। प्रकृति आदिलाई वशमा गर्नुलाई मोक्ष भनिन्छ। बन्धन आगन्तुक हो र मोक्ष स्वतः सिद्ध हो। बद्ध जीव जब बन्धनबाट मुक्त हुन्छ तब त्यसलाई मुक्त जीव भनेर भनिन्छ। प्रकृति, बुद्धि महतत्व, त्रिगुणात्मक अहंकार र 5 तन्मात्राहरू, यिनलाई ज्ञानी पुरुष प्रकृत्याद्यष्टक मान्दछन्। प्रकृति आदि 8 तत्त्वहरूको समूहबाट देहको उत्पत्ति हुन्छ, देहबाट कर्म उत्पन्न हुन्छ र फेरि कर्मबाट नयाँ देहको उत्पत्ति हुन्छ। यस प्रकार बारम्बार जन्म र कर्म भइरहेको हुन्छ। शरीरम त्रिविधम ज्ञेयम स्थूलम सूक्ष्मम च कारणम स्थूलम व्यापारदम प्रोक्तम सूक्ष्ममिन्द्रिय भोगदम भनेर बताइएको छ। शरीरलाई स्थूल, सूक्ष्म र कारणको भेदले तीन प्रकारको जान्नुपर्छ। स्थूल शरीर जाग्रत अवस्थामा व्यापार गराउने, सूक्ष्म शरीर जाग्रत र स्वप्न अवस्थाहरूमा इन्द्रिय भोग प्रदान गर्ने तथा कारण शरीर सुसुप्त अवस्थामा आत्मानन्दको अनुभूति गराउने भनेर भनिएको छ। जीवलाई उसका प्रारब्ध कर्मको अनुसार सुख दुःख प्राप्त हुन्छ। त्यो आफ्नो पुण्य कर्महरूको फलस्वरूप सुख र पाप कर्महरूको फलस्वरूप दुःखलाई प्राप्त गर्दछ। अत कर्म पासले बाँधिएको जीव आफ्नो त्रिविध शरीरबाट हुने शुभाशुभ कर्महरूद्वारा सधैँ चक्रको झैँ बारम्बार घुमिरहेको हुन्छ। यस चक्रवत भ्रमणको निवृत्तिका लागि चक्रकर्ताको स्तवन एवं आराधना गर्नुपर्छ। प्रकृति आदि जुन 8 पास बताइएका छन् तिनका समुदाय नै महाचक्र हुन् र जो प्रकृतिभन्दा पर छन् ती परमात्मा शिव हुन्। भगवान महेश्वर नै प्रकृति आदि महाचक्रका कर्ता हुनुहुन्छ, किनभने उहाँ प्रकृतिभन्दा पर हुनुहुन्छ। जसरी बकाइना नामक वृक्षको बोक्राले जललाई पिउँछ र ओकेल्छ, त्यसै प्रकार शिव प्रकृति आदिलाई आफ्नो वशमा गरी त्यसमाथि शासन गर्नुहुन्छ। उहाँले सबैलाई वशमा गर्नुभएको छ, यसकारण उहाँलाई शिव भनेर भनिएको हो। शिव नै सर्वज्ञ, परिपूर्ण तथा निष्प्रिय हुनुहुन्छ। सर्वज्ञता, तृप्ति, अनादिबोध, स्वतन्त्रता, नित्य अलुप्त शक्ति आदिको संयुक्त हुनु र आफूभित्र अनन्त शक्तिहरूलाई धारण गर्नु। महेश्वरका यी 6 प्रकारका मानसिक ऐश्वर्यहरूलाई केवल वेदले जान्दछन्। अतः भगवान शिवको अनुग्रहले नै प्रकृति आदि 8 तत्त्व वशमा हुन्छन्। भगवान शिवको कृपा प्रसाद प्राप्त गर्नका लागि उहाँकै पूजा गर्नुपर्छ। शिव त परिपूर्ण निष्प्रिय हुनुहुन्छ, उहाँको पूजा कसरी हुन सक्छ? यसको उत्तर यो हो कि भगवान शिवको उद्देश्यले उहाँको प्रसन्नताका लागि गरिएका सत्कर्म उहाँको कृपा प्रसादलाई प्राप्त गराउने खालका हुन्छन्। शिवलिङ्गमा, शिवको प्रतिमामा तथा शिव भक्तजनमा शिवको भावना गरी उहाँको प्रसन्नताका लागि पूजा गर्नुपर्छ। त्यो पूजा शरीरले, मनले, वाणीले र धनले पनि गर्न सकिन्छ। त्यस पूजाबाट प्रकृतिभन्दा पर रहनुभएका महेश्वर पूजा कर्तामाथि विशेष कृपा गर्नुहुन्छ। यो सत्य कुरा हो। शिव प्रसादात् कर्माद्यम क्रमेण स्ववशं भवेत् कर्मारभ्य प्रकृत्यन्तं यदा सर्वं वशं भवेत्। शिवको कृपाले कर्म आदि सबै बन्धन आफ्ना वशमा हुन्छन्। कर्मदेखि लिएर प्रकृतिसम्म सब थोक जब वशमा हुन्छन् तब त्यो जीव मुक्त कहलिन्छ र स्वात्मा राम रूपले विराजमान हुन्छ। परमेश्वर शिवको कृपाले जब कर्मजनित शरीर आफ्नो वशमा हुन्छ तब भगवान शिवको लोकमा निवास प्राप्त हुन्छ। यसैलाई सालोक्य मुक्ति भनेर भनिन्छ। जब तन्मात्राहरू वशमा हुन्छन् तब जीवले जगदम्बा सहित शिवको सामिप्य प्राप्त गर्दछ। यो सामिप्य मुक्ति हो। यसका आयु तथा क्रिया लगायत सब थोक भगवान शिवको समान हुन्छ। भगवानको महाप्रसाद प्राप्त भएपछि बुद्धि पनि वशमा हुन्छ। बुद्धि प्रकृतिको कार्य हो। बुद्धि वशमा हुनुलाई सार्ष्टि मुक्ति भनेर भनिन्छ। पुनः भगवानको महान अनुग्रह प्राप्त भएपछि प्रकृति वशमा हुनेछिन्। त्यस समय बिना यत्न नै भगवान शिवको मानसिक ऐश्वर्य प्राप्त हुनेछ। सर्वज्ञता आदि जुन शिवका ऐश्वर्य छन् तिनलाई पाएर मुक्त पुरुष आफ्नो आत्मामा नै विराजमान हुन्छ। वेद र शास्त्रहरूमा विश्वास राख्ने विद्वान पुरुष यसैलाई सायुज्य मुक्ति भनेर भन्दछन्। यस प्रकार लिङ्ग आदिमा शिवको पूजा गर्नाले क्रमशः मुक्ति स्वतः प्राप्त हुन्छ। यसकारण शिवको कृपा प्रसाद प्राप्त गर्नका लागि तत्सम्बन्धी क्रिया आदिद्वारा उहाँकै पूजा गर्नुपर्छ। शिवक्रिया, शिव तप, शिव मन्त्र जप, शिव ज्ञान र शिव ध्यानका लागि सदा उत्तरोत्तर अभ्यास बढाउनुपर्छ। प्रतिदिन प्रातःकालदेखि राति सुत्ने समयसम्म र जन्मकालदेखि लिएर मृत्यु पर्यन्त सारा समय भगवान शिवको चिन्तनमा नै बिताउनुपर्छ। सद्योजात आदि मन्त्रहरू तथा थराथरीका फूलहरूले जो शिवको पूजा आराधना गर्दछ त्यसले शिवलाई नै प्राप्त गर्नेछ। हे सुव्रत, अब तपाई लिङ्ग आदिमा शिव पूजाको विधि बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, लिङ्गानां च क्रमं वक्ष्ये यथा वत्सेणुतः द्विजा तदेव लिङ्गं प्रथमं प्रणवं सार्वकामिकम्। म लिङ्गहरूका क्रमको यथावत वर्णन गरिरहेको छु, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। त्यो प्रणव नै समस्त अभिष्ट वस्तुहरू प्रदान गर्ने प्रथम लिङ्ग हो। त्यसलाई सूक्ष्म प्रणव स्वरूप सम्झनुपर्छ। सूक्ष्म लिङ्ग निष्कल हुन्छ र स्थूल लिङ्ग सकल। पञ्चाक्षर मन्त्रलाई नै स्थूल लिङ्ग भनेर भनिन्छ। ती दुवै प्रकारका लिङ्गहरूको पूजालाई तपस भनिन्छ। यी दुवै लिङ्ग साक्षात् मोक्षदायक छन्। पौरुष लिङ्ग र प्रकृति लिङ्गको रूपमा धेरै लिङ्ग छन्। तिनलाई भगवान शिव नै विस्तारपूर्वक बताउन सक्नुहुन्छ, अरू कसैले पनि जान्दैनन्। पृथ्वीका विकारभूत जुन जुन लिङ्गको ज्ञान छ ती ती लिङ्ग तपाईहरूलाई बताइरहेको छु। तिनमा प्रथम स्वयम्भू लिङ्ग, दोस्रो बिन्दु लिङ्ग, तेस्रो प्रतिष्ठित लिङ्ग, चौथो चर लिङ्ग र पाँचौं गुरु लिङ्ग हो। देवर्षिहरूको तपस्याबाट सन्तुष्ट भएर उनीहरूका अगाडि प्रकट हुनका लागि पृथ्वी अन्तर्गत बीज रूपले व्याप्त भएका भगवान शिव वृक्षहरूको अङ्कुरको झैँ भूमिलाई छेडेर नाद लिङ्ग रूपमा व्याप्त हुनुहुन्छ। ती स्वतः व्यक्त भएका शिव नै स्वयं प्रकट हुनाको कारण स्वयम्भू नाम धारण गर्नुहुन्छ। ज्ञानीजन उहाँलाई स्वयम्भू लिङ्गको रूपमा जान्दछन्। त्यस स्वयम्भू लिङ्गको पूजाले उपासकको ज्ञान आफै बढ्न थाल्छ। सुन चाँदी आदिको पातामा, भूमिमा अथवा वेदीमा आफ्नो हातद्वारा लिखित जुन शुद्ध प्रणव मन्त्र रूप लिङ्ग छ त्यसमा तथा यन्त्र लिङ्गको आलेखन गरी त्यसमा भगवान शिवको प्रतिष्ठा अनि आवाहन गर्नुपर्छ। यस्तो बिन्दु नादमय लिङ्ग स्थावर र जङ्गम दुवै प्रकारको हुन्छ। यसमा शिवको दर्शन भावनामय मात्र हुन्छ, यसमा कुनै सन्देह छैन। जसलाई भगवान शङ्कर प्रकट हुनुहुन्छ भन्ने विश्वास हुन्छ उसका लागि त्यहीँ प्रकट भएर उहाँ अभिष्ट फल प्रदान गर्नुहुन्छ। आफ्नो हातद्वारा लेखिएको यन्त्रमा अथवा अकृत्रिम स्थावर आदिमा भगवान शिवको आवाहन गरी 16 उपचारहरूले उहाँको पूजा गर्नुपर्छ। यस्तो गर्नाले साधक स्वयंले नै ऐश्वर्य प्राप्त गर्दछ र यस साधनको अभ्यासले उसलाई ज्ञान पनि प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन। देवताहरू र ऋषिहरूले आत्मसिद्धिका लागि आफ्नो हातले वैदिक मन्त्रहरूको उच्चारण पूर्वक शुद्ध मण्डलमा शुद्ध भावनाद्वारा जुन उत्तम शिवलिङ्गको स्थापना गरेका छन् त्यसलाई पौरुष लिङ्ग तथा प्रतिष्ठित लिङ्ग भनेर भनिन्छ। त्यस लिङ्गको पूजा गर्नाले सधैँ पौरुष ऐश्वर्यको प्राप्ति हुन्छ। महान ब्राह्मणहरू र महाधनी राजाहरूद्वारा कुनै शिल्पीद्वारा शिवलिङ्गको निर्माण गराएर मन्त्रपूर्वक जुन लिङ्गको स्थापना तथा प्रतिष्ठा गराएका छन् त्यो प्राकृत लिङ्ग हो। त्यो शिवलिङ्ग प्राकृत ऐश्वर्य भोगदायक हुन्छ। जुन शक्तिशाली र नित्य छ त्यसलाई पौरुष लिङ्ग र जुन दुर्बल तथा अनित्य छ त्यसलाई प्राकृत लिङ्ग भनेर भनिन्छ। लिङ्ग, नाभि, जिब्रो, नाकको टुप्पो र शिखा टुप्पीको क्रमले कम्मर, हृदय र शिर तिनै स्थानमा जुन लिङ्गको भावना गरिएको छ त्यस आध्यात्मिक लिङ्गलाई नै चरलिङ्ग भनेर भनिन्छ। पर्वतलाई पौरुष लिङ्ग बताइएको छ र भूतललाई विद्वान पुरुषहरू प्राकृतिक लिङ्ग मान्दछन्। वृक्ष आदिलाई पौरुष लिङ्ग जान्नुपर्छ। लहरा आदिलाई प्राकृत लिङ्ग भनिएको छ। नाभो धानलाई प्राकृत लिङ्ग सम्झनुपर्छ र मङ्सिरमा पाक्ने धान एवं गहुँलाई पौरुष लिङ्ग, अणिमा आदि 8वटा सिद्धिहरू प्रदान गर्ने जुन ऐश्वर्य छ त्यसलाई पौरुष ऐश्वर्य जान्नु पर्दछ। सुन्दर स्त्री तथा धन आदि विषयहरूलाई आस्तिक जन प्राकृत ऐश्वर्य भनेर भन्दछन्। चरलिङ्गहरूमा सबैभन्दा पहिला रसलिङ्गको वर्णन गरिन्छ। रसलिङ्गले ब्राह्मणहरूलाई सारा अभिष्ट वस्तुहरूको प्राप्ति गराउँदछ। शुभकारक बाणलिङ्गले क्षत्रियहरूलाई महान राज्यको प्राप्ति गराउँछ। सुवर्णलिङ्गले वैश्यहरूलाई महान धनपतिको पद प्रदान गर्छ तथा सुन्दर शिलालिङ्गले शूद्रहरूलाई महाशुद्धि प्रदान गर्छ। स्फटिकलिङ्ग तथा बाणलिङ्गले सबैलाई तिनका समस्त कामनाहरू प्रदान गर्दछ। आफूले स्थापना गरेको नभए पनि अर्काले स्थापना गरेको स्फटिक वा बाणलिङ्गको पूजा गर्नुपर्छ। स्त्रीहरू विशेषतः सधवाहरूका लागि पार्थिव लिङ्गको पूजाको विधान छ। प्रवृत्ति मार्गमा स्थित विधवाहरूका लागि स्फटिक लिङ्गको पूजा बताइएको छ, तर विरक्त विधवाहरूका लागि रस लिङ्गको पूजालाई नै श्रेष्ठ बताइएको छ।
हे सुव्रतहरू हो, बाल्यकालमा, युवावस्थामा र बुढेसकालमा पनि शुद्ध स्फटिकमय शिवलिङ्गको पूजा स्त्रीहरूलाई समस्त भोग प्रदायक छ। गृहासक्त स्त्रीहरूका लागि पीठ पूजा भूतलमा सम्पूर्ण अभिष्टदायक छ। पात्रेणैव प्रवृत्तस्तु सर्वपूजां समाचरेत नैवेद्यं नाभिषेकान्ते शाल्यन्नेन समाचरेत। प्रवृत्ति मार्गमा हिँड्ने पुरुषले सुपात्र गुरुको सहयोगबाट नै समस्त पूजा कर्मलाई सम्पन्न गर्नुपर्छ। इष्टदेवलाई अभिषेक गरिसके पश्चात नयाँ धानको चामलबाट बनेका खीर आदि पक्वान्नद्वारा नैवेद्य अर्पण गर्नुपर्छ। पूजाको समाप्तिपछि शिवलिङ्गलाई सम्पुटमा स्थापित गरी घरभित्र लगेर छुट्टै राख्नुपर्छ। जो निवृत्ति मार्गी पुरुष छन् तिनका लागि हातमा नै शिवलिङ्ग पूजाको विधान छ। उनीहरूले भिक्षादिबाट प्राप्त भएको आफ्नो भोजनलाई नै नैवेद्य रूपमा निवेदित गर्नुपर्छ। निवृत्ति पुरुषहरूका लागि सूक्ष्मलिङ्ग नै श्रेष्ठ बताइन्छ। तिनले विभूति खरानीद्वारा पूजा गरून् र विभूतिलाई नै नैवेद्य रूपले निवेदित पनि गरून्। पूजा गरिसकेपछि त्यस लिङ्गलाई सदा आफ्नो शिरमा धारण गरून्। विभूति तीन प्रकारका बताइएका छन्, लोकाग्नि जनित, वेदाग्नि जनित र शिवाग्नि जनित। लोकाग्नि जनित वा लौकिक भस्मलाई द्रव्यहरूको शुद्धिका लागि ल्याएर राख्नुपर्छ। माटो, काठ र फलामका पात्रहरूको, धान्यहरूको, तिल आदि द्रव्यहरूको, वस्त्र आदि तथा पर्युषित बासी वस्तुहरूको शुद्धि भस्मबाट हुन्छ। कुकुर आदिबाट दूषित भएका पात्रहरूको पनि शुद्धि भस्मबाट नै हुने भनेर मानिएको छ। वस्तु विशेषको शुद्धिका लागि यथायोग्य सजल अथवा निर्जल भस्मको उपयोग गर्नुपर्छ। वेदाग्नि जनित जुन भस्म छ त्यसलाई त्यही वैदिक कर्महरूको अन्तमा धारण गर्नुपर्छ। मन्त्र र क्रियाद्वारा जनित जुन होम कर्म छ त्यो अग्निले भस्मको रूप धारण गर्दछ। त्यस भस्मलाई धारण गर्नाले त्यो कर्म आत्मामा आरोपित हुन्छ। अघोर मूर्तिधारी शिवको जुन आफ्नो मन्त्र छ त्यसलाई पढेर बेलको समिधा बाल्नुपर्छ। त्यस मन्त्रबाट अभिमन्त्रित अग्निलाई शिवाग्नि भनेर भनिएको छ। त्यसद्वारा बलेको काठको जुन भस्म हुन्छ त्यो शिवाग्नि जनित हो। कहिले गाईको गोबर अथवा गाईको मात्र गोबरलाई तथा समी, पिप्पल, पलास, बर, अमलतास, राजवृक्ष र बेल यिनका दाउरालाई शिवाग्निले डढाउनु पर्छ। त्यो शुद्ध भस्मलाई शिवाग्नि जनित मानिएको छ। अथवा कुशको अग्निमा शिव मन्त्रको उच्चारण पूर्वक काठलाई डढाउनु पर्छ। फेरि त्यस भस्मलाई कपडाले राम्ररी छानेर नयाँ घडामा भरेर राख्नुपर्छ। त्यसलाई समय समयमा आफ्नो कान्ति वा शोभाको वृद्धिका लागि धारण गर्नुपर्छ। यस्तो गर्ने पुरुष सम्मानित एवं पूजित हुन्छ। पूर्वकालमा भगवान शिवले भस्म शब्दको यस्तै अर्थ प्रकट गर्नुभएको थियो। जसरी राजाले आफ्नो राज्यमा सारभूत करलाई ग्रहण गर्दछन्, जसरी मनुष्य धान्य आदिलाई पकाएर त्यसको सार ग्रहण गर्दछ तथा जसरी जठराग्निले अनेकौं प्रकारका भक्ष्य भोज्य आदि पदार्थहरूलाई ठूलो मात्रामा ग्रहण गरी त्यसलाई पचाएर सार तत्त्व ग्रहण गर्छ र त्यस सार तत्त्वबाट स्वदेहको पोषण गर्दछ, त्यसै प्रकार प्रपञ्चकर्ता परमेश्वर शिवले पनि आफूमा आधेय रूपले विद्यमान प्रपञ्चलाई ढडाएर भस्म रूपले त्यसको सार तत्त्वलाई ग्रहण गर्नुभएको छ। प्रपञ्चलाई दग्ध गरी शिवले त्यसको भस्मलाई आफ्नो शरीरमा लगाउनु भएको छ। उहाँले विभूति भस्म घस्ने बहानाले जगतको सारलाई नै ग्रहण गर्नुभएको छ। शिवले आफ्नो शरीरमा आफ्नो लागि रत्न स्वरूप भस्मलाई यस प्रकार स्थापित गर्नुभएको छ। आकाशको सार तत्त्व कपालमा, वायुको सार तत्त्व मुखमा, अग्निको सार तत्त्व हृदयमा, जलको सार तत्त्व कटिभागमा र पृथ्वीको सार तत्त्व घुँडामा धारण गर्नुभएको छ। यसै गरी उहाँका सारा अङ्ग विभिन्न वस्तुहरूका साररूप हुन्। महेश्वरले आफ्नो निधारको बीचमा तिलक रूपले जुन त्रिपुण्ड्र धारण गर्नुभएको छ त्यो ब्रह्मा, विष्णु र रुद्रको सार तत्त्व हो। यी सबै वस्तुहरूलाई जगतको अभ्युदयको कारकत्व मानिन्छ। स्वयं भगवान शिवले नै प्रपञ्चको सार सर्वस्वलाई आफ्नो वशमा गर्नुभएको छ। अत यिनलाई आफ्नो वशमा गर्ने दोस्रो कोही छैन। यसकारण उहाँलाई शिव भनेर भनिन्छ। जसरी समस्त मृगहरूका हिंसक मृग पशु सिंह कहलिन्छ र त्यसको हिंसा गर्ने दोस्रो कुनै मृग छैन, अतएव त्यसलाई सिंह भनेर भनिएको छ। सकारको अर्थ हो नित्य सुख एवं आनन्द। इकारलाई पुरुष र वकारलाई अमृत स्वरूपा शक्ति भनेर भनिएको छ। यी सबको सम्मिलित रूपलाई नै शिव भनिन्छ। अतः यस रूपमा भगवान शिवलाई आफ्नो आत्मा मानेर उहाँको पूजा गर्नुपर्छ। साधकले पहिला आफ्ना अङ्गहरूमा भस्म लगाओस्, फेरि निधारमा उत्तम त्रिपुण्ड्रलाई धारण गरोस्। पूजाकालमा सजल भस्मको प्रयोग गरिन्छ र द्रव्य शुद्धिका लागि निर्जल भस्मको। दिन होस् अथवा रात्रि, नारी हुन् वा पुरुष, पूजा गर्नका लागि तिनले भस्म जलसहित नै त्रिपुण्ड्र रूपमा निधारमा धारण गर्नुपर्छ। जलमिश्रित भस्मलाई त्रिपुण्ड्र रूपमा धारण गरी जो व्यक्ति शिवको पूजा गर्दछ त्यसलाई साङ्ग शिव पूजाको फल तुरुन्त प्राप्त हुन्छ, यो सुनिश्चित छ। जो प्राणी शिव मन्त्रद्वारा भस्मलाई धारण गर्दछ त्यो सबै ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ तथा सन्यास आश्रमहरूमा श्रेष्ठ हुन्छ। त्यसलाई शिवाश्रमी भनेर भनिन्छ, किनभने त्यो एकमात्र शिवलाई नै परम श्रेष्ठ मान्दछ। शिवव्रतमा एकमात्र शिवमा नै निष्ठा राख्नेलाई न त अशौचको दोष लाग्छ तथा न त सूतकको। निधारको अग्रभागमा आफ्नो हातले वा गुरुको हातद्वारा श्वेत भस्म वा माटोको तिलक लगाउनु पर्छ। यो शिव भक्तको विशेष लक्षण हो। जसले गुरुहरूको प्रतिरोध गर्दछ त्यो गुरु हो। यसैलाई गुरु शब्दको विग्रह भनिन्छ। गुणातीत परम शिवले राजस आदि सविकार गुणहरूलाई हटाउनुहुन्छ। यसकारण उहाँ सबैको गुरु रूपको आश्रय लिएर स्थित हुनुहुन्छ। गुरुले पहिला विश्वासी शिष्य रूपको तीनवटै गुणलाई हटाएर तिनलाई शिव तत्त्वको बोध गराउनुहुन्छ। यसैले उहाँलाई गुरु भनेर भनिन्छ। अतः बुद्धिमान शिष्यले ती गुरुका शरीरलाई गुरुलिङ्ग सम्झनुपर्छ। गुरुको सेवा शुश्रूषा नै गुरुलिङ्गको पूजा हो। शरीर, मन र वाणीद्वारा गरिएको गुरु सेवाबाट शास्त्रको ज्ञान प्राप्त हुन्छ। आफ्नो शक्तिले सक्ने अथवा नसक्ने जुनसुकै कुराको पनि गुरुले आदेश दिएमा प्राण तथा धन लगाएर पवित्रात्मा शिष्य त्यसको पालन गर्दछ भने यस प्रकार अनुशासित रहनेलाई वास्तवमा शिष्य भनेर भनिन्छ। सुशील शिष्यले शरीर धारणका सबै साधन गुरुलाई अर्पित गरी तथा अन्नको पहिलो पाक उहाँलाई समर्पित गरी उहाँको आज्ञा लिएर भोजन गर्नुपर्छ। निरन्तर गुरुको सान्निध्यका कारण शिष्यलाई पुत्र भनेर भनिएको छ। जिब्रो रूपी लिङ्गबाट मन्त्ररूपी शुक्रको कान रूपी योनिमा आधान गरी जुन पुत्र उत्पन्न हुन्छ त्यसलाई मन्त्रपुत्र भनेर भनिन्छ। जसले आफ्नो पिता स्वरूप गुरुको सेवा गर्नुपर्छ। जन्म दिने पिताले त पुत्रलाई संसार प्रपञ्चमा डुबाइदिन्छन् भने ज्ञान प्रदान गर्ने गुरुरूपी पिताले संसार सागरबाट पार गराइदिन्छन्। यी दुवै पिताहरूको अन्तरलाई जानेर आफूले कमाएको धनले तथा आफ्नो शरीरले गुरुरूपी पिताको विशेष सेवा पूजा गर्नुपर्छ। पैतालादेखि शिरसम्म गुरुका शरीरको जुन अङ्ग छन् तिनको भिन्न भिन्न प्रकारले यथा स्वयं अर्जित धनद्वारा उपयोगको सामग्री मगाएर आफ्नै हातले गोडा मिचेर स्नान, अभिषेक आदि गराएर तथा नैवेद्य भोजन आदि दिएर पूजा गर्नुपर्छ। गुरुको पूजा नै परमात्मा शिवको पूजा हो। गुरु पूजैव पूजा स्यात् शिवस्य परमात्मन गुरु सेवा तु यत् सर्व आत्मशुद्धि करी भवेत्। गुरुको उपयोगबाट बचेका सारा पदार्थ आत्मशुद्धि गराउने खालका हुन्छन्। हे द्विजहरू हो, गुरुको शेष जल तथा अन्न आदिबाट बनेका शिवोच्छिष्ट शिवभक्त तथा शिष्यहरूका लागि ग्राह्य तथा भोज्य हुन्छ। गुरुको आज्ञा बिना उपयोगमा ल्याइएका सब थोक त्यस्तै हुन्छ जसरी चोरले चोरी गरी ल्याएको वस्तुको उपयोग गर्दछ। गुरुभन्दा पनि विशेष ज्ञानवान पुरुष भेट्टाइयो भने उनलाई पनि यत्नपूर्वक गुरु बनाउनु पर्छ। अज्ञान रूपी बन्धनबाट छुट्नु नै जीव मात्रका लागि साध्य पुरुषार्थ हो। अत जो विशेष ज्ञानवान छन् तिनैले जीवलाई त्यस बन्धनबाट छुटाउन सक्दछ। कर्मको साङ्गो पाङ्गो पूर्तिका लागि पहिला विघ्न शान्ति गर्नुपर्छ। निर्विघ्नतापूर्वक सम्पन्न भएको कार्य नै सफल हुन्छ। यसकारण सबै कर्महरूको प्रारम्भमा बुद्धिमान व्यक्तिले विघ्न विनाशक गणपति भगवानको पूजा गर्नुपर्छ। सबै बाधाहरूलाई हटाउनका लागि विद्वान व्यक्तिले सबै देवताहरूको पूजा गर्नुपर्छ। ज्वरो आदि ग्रन्थि रोगलाई आध्यात्मिक बाधा भनेर भनिन्छ।
पिशाच तथा स्याल आदिलाई देख्नु, कमिला, धमिरा आदि जमिनमाथि निस्केर आउनु, अकस्मात छेपारो आदि जन्तुहरू खस्नु, घरमा कछुवा, सर्प, दुष्ट स्त्रीहरूलाई देख्नु, वृक्ष, नारी र गाई आदिको प्रसूतिको दर्शन हुनु आगामी दुःखका संकेतहरू हुन् भनेर बताइएको छ। अत यिनलाई आदि भौतिक बाधा भनेर मानिन्छ। कुनै अपवित्र वस्तु खस्नु, बिजुली चम्कनु, महामारी, ज्वरो, हैजा, गोमारी, मसुरीका एक प्रकारको शीतला रोग, जन्म नक्षत्रमा ग्रहण, संक्रान्ति, आफ्नो राशिमा अनेक ग्रहहरूको योग हुनु तथा दुस्वप्न दर्शन आदिलाई आदि दैविक बाधा भनेर भनिन्छ। शव, चाण्डाल र पतितको स्पर्श अथवा यिनीहरू घरभित्र आउनु भावी पुरुषका सूचक हुन्। बुद्धिमान व्यक्तिले ती दोषहरूको शान्तिका लागि शान्ति यज्ञ गर्नुपर्छ। कुनै मन्दिर, गौशाला, यज्ञशाला अथवा घरको आँगनमा जहाँ दुई हात माथिको अग्लो जमिन होस् त्यसलाई राम्ररी सफा गरी त्यसमाथि एक भार धान राखेर त्यसलाई फिजाइदिनु, त्यसको बीचमा कमल बनाउनु तथा कोणसहित 8वटा दिशाहरूमा पनि कमल बनाउनु। फेरि प्रधान कलशमा धागो बाँधेर तथा गोकुल धूप देखाएर त्यसलाई बीचमा तथा दिशाहरूमा बनाइएका कमलहरूमाथि अन्य 8 कलश स्थापित गरिदिनु। 8 कलशहरूमा कमल, आम्र पल्लव, कुश हालेर चन्दन आदि पञ्चद्रव्यले युक्त अभिमन्त्रित जलले तिनलाई भरिदिनु। ती समस्त कलशहरूमा नीलम आदि नवरत्नलाई क्रमशः हाल्नुपर्छ। तत्पश्चात बुद्धिमान यजमानले कर्मकाण्ड जान्ने सपत्नीक आचार्यलाई वरण गरून्। भगवान विष्णुको स्वर्ण प्रतिमा तथा इन्द्रादि देवताहरूको पनि प्रतिमा बनाएर ती कलशहरूमा चढाइदिनु। पूर्ण पात्रले ढाकिएको बीचको कलशमा भगवान विष्णुको आवाहन गरी उहाँको पूजा गर्नुपर्छ। पूर्व दिशाबाट प्रारम्भ गरी सबै दिशाहरूमा मन्त्र अनुसार इन्द्रादिको क्रमशः पूजा गर्नुपर्छ। उनीहरूको नाममा चतुर्थी विभक्ति सहित नमःको प्रयोग गर्दै उनीहरूको पनि पूजा गर्नुपर्छ। आवाहनादि सारा कार्य आचार्यद्वारा सम्पन्न गराउनुपर्छ तथा आचार्य र ऋत्विजहरूसित ती देवताहरूका मन्त्रलाई सय सय पटक जप गर्नुपर्छ। कलशहरूको पश्चिम दिशामा जपपछि होम गर्नुपर्छ। हे विद्वज्जनहरू हो, त्यो जप होम करोड, लाख, हजार अथवा 108 को संख्यामा पनि गर्न सकिन्छ। यस विधिले 1 दिन, 9 दिन अथवा 40 दिनमा देश कालको व्यवस्था अनुसार शान्ति यज्ञ यथोचित रूपमा सम्पन्न गर्नुपर्छ। शान्तिका लागि शमी तथा वृत्ति रोजगारका लागि पलासको समिधाले अन्न, धृत तथा सुगन्धित द्रव्यहरूले ती देवताहरूको नाम अथवा मन्त्रहरूद्वारा हवन गर्नुपर्छ। प्रारम्भमा जुन द्रव्यको उपयोग गरिएको छ अन्तसम्म त्यसैले प्रयोग गर्नुपर्छ। अन्तिम दिन पुण्याहवाचन गराएर कलशहरूको जलले प्रोक्षण गर्नुपर्छ। तत्पश्चात आहुति संख्याको बराबर ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। हे विद्वान हो, आचार्य र ऋत्विजहरूलाई हविष्यको भोजन गराउनुपर्छ। सूर्य आदि नवग्रहको होमको अन्तमा पूजा गर्नुपर्छ। ऋत्विजहरूलाई क्रमानुसार नवरत्नको दक्षिणा दिनुपर्छ। तत्पश्चात दशदान गर्नुपर्छ र त्यसपछि भूयसी दान दक्षिणा गर्नुपर्छ। बालक, यज्ञोपवीती, गृहस्थाश्रमी र वानप्रस्थीहरूलाई धन दिनुपर्छ। तत्पश्चात कन्या, सधवा र विधवा स्त्रीहरूलाई दिइसके पश्चात बचेको तथा यज्ञमा बचेका सारा सामग्री आचार्यलाई समर्पित गरिदिनुपर्छ। उत्पात, महामारी र दुःखहरूका स्वामी यमराजलाई मानिन्छ। यसकारण यमराजको प्रसन्नताका लागि काल प्रतिमाको दान गर्नुपर्छ। 100 निष्क वा 10 निष्कको परिणामको पास र अङ्कुश धारण गरेका पुरुषको आकारको स्वर्ण प्रतिमा बनाउनुपर्छ। त्यस स्वर्ण प्रतिमालाई दक्षिणासहित दान गर्नुपर्छ। त्यसपछि पूर्णायु प्राप्त गर्नका लागि तिलको दान गर्नुपर्छ। रोग निवारणका लागि घिउमा आफ्नो छाया देखाएर दान गर्नुपर्छ। 1000 ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। धनको अभावमा 100 अथवा यथाशक्ति ब्राह्मणलाई भोजन गराउनुपर्छ। भूत आदिको शान्तिका लागि भैरवको महापूजा गर्नुपर्छ। अन्तमा भगवान शिवको महाभिषेक र नैवेद्य समर्पण गरी ब्राह्मणहरूलाई भूरी भोजन गराउनुपर्छ। यस प्रकार यज्ञ सम्पन्न गर्नाले दोषहरूको शान्ति हुन्छ।
यस शान्ति यज्ञको आयोजना प्रतिवर्ष फाल्गुन महिनामा गर्नुपर्छ। अशुभ दर्शन भएमा तुरुन्त अथवा एक महिनाभित्र यज्ञको आयोजना गर्नुपर्छ। महापाप हुन गयो भने भैरवको पूजा गर्नुपर्छ। महाव्याधि भयो भने यज्ञको पुनः संकल्प लिएर त्यसलाई सम्पन्न गर्नुपर्छ। अकिञ्चन दरिद्र व्यक्तिले भने केवल दीपदान गरून्, त्यति पनि गर्न नसके स्नान गरी केही दान गरिदिनु। 108, 1000, 10,000, 1 लाख वा 1 करोड मन्त्रहरूले भगवान सूर्यलाई नमस्कार गर्नुपर्छ। यस नमस्कारात्मक यज्ञबाट सबै देवताहरू प्रसन्न हुन जान्छन्। भगवान शिवको यस प्रकार प्रार्थना गर्नु, मेरो बुद्धि हजुरको ज्योतिर्मय पूर्ण स्वरूपमा लागेको छ। ममा जुन अहमता थियो त्यो हजुरको दर्शनले नष्ट भएको छ। म आफ्नो शरीरबाट हजुरलाई प्रणाम गर्दछु। हे प्रभु, हजुर महान हुनुहुन्छ, हजुर पूर्ण हुनुहुन्छ र मेरो स्वरूप पनि हजुरकै हो। तापनि यस समय म हजुरको दास हुँ। यस प्रकार यथायोग्य नमस्कार पूर्वक स्वात्म यज्ञ गर्नुपर्छ। तत्पश्चात भगवान शिवलाई नैवेद्य दिई सुपारीलाई समर्पित गर्नुपर्छ अनि आफैले 108 पटक शिवको प्रदक्षिणा गर्नुपर्छ। 1000, 10,000, 1 लाख वा करोड प्रदक्षिणा अरूद्वारा गराउन सकिन्छ। शिवको प्रदक्षिणाले सारा पापहरू तत्क्षण नष्ट भएर जान्छन्। दुःखको मूल व्याधि हो र व्याधिको मूल पाप हो। धर्माचरणबाट नै पापहरूको नाश बताइएको छ। भगवान शिवको उद्देश्यले गरिएका धर्माचरण पापहरूको नाश गर्नमा समर्थ हुन्छ। शिवका धर्महरूमा प्रदक्षिणालाई प्रधान बताइएको छ। क्रियाबाट जप रूप भएर प्रणव नै प्रदक्षिणा बन्दछ। जन्म र मरणको द्वन्द्वलाई नै माया चक्र भनेर बताइएको छ। शिवको माया चक्रलाई नै बलिपीठ भनेर भनिन्छ। बलिपीठबाट आरम्भ गरी प्रदक्षिणाको क्रमले एउटा गोडापछि दोस्रो गोडा राख्दै बलिपीठमा पुनः प्रवेश गर्नुपर्छ। तत्पश्चात नमस्कार गर्नुपर्छ। यसलाई प्रदक्षिणा भनेर भनिन्छ। बलिपीठबाट बाहिर निस्कनु जन्म प्राप्त हुनु हो र नमस्कार गर्नु नै आत्मसमर्पण हो। जन्म र मरण रूपी द्वन्द्व भगवान शिवको मायाबाट प्राप्त हुन्छ। जसले यी दुवैलाई शिवकै मायामा अर्पित गर्छ त्यो फेरि शरीरको बन्धनमा पर्दैन। जबसम्म शरीर रहन्छ तबसम्म जो क्रियाकै अधीन हुन्छ त्यो जीवलाई बद्ध भनिन्छ। स्थूल, सूक्ष्म र कारण तीनवटै शरीरलाई वशमा गरेपछि जीवको मोक्ष हुन्छ। यस्तो ज्ञानी पुरुषको कथन छ। माया चक्रका निर्माता भगवान शिव नै परम कारण हुनुहुन्छ। उहाँ आफ्नो मायाले फैलाएका द्वन्द्वलाई आफै परिमार्जन गर्नुहुन्छ, अर्थात् शान्त पार्नुहुन्छ। अतः शिवद्वारा कल्पित द्वन्द्व उहाँलाई नै समर्पित गरिदिनुपर्छ। हे विद्वान हो, प्रदक्षिणा र नमस्कार शिवलाई अति प्रिय छ। शिवस्याति प्रियं विद्यात प्रदक्षिण नमो बुधा। यस्तो कुरा बुझ्नुपर्छ। भगवान शिवको प्रदक्षिणा, नमस्कार र षोडशोपचार पूजा अत्यन्त फलदायी हुन्छ। यस्तो कुनै पाप यस पृथ्वीमा छँदै छैन जुन शिव प्रदक्षिणाबाट नष्ट हुन नसकोस्। यसकारण प्रदक्षिणाको आश्रय लिएर सबै पापहरूको नाश गर्नुपर्छ। जो शिवको पूजामा तत्पर हुन्छ त्यो मौन रहोस्, सत्य आदि गुणहरूले संयुक्त होस् तथा क्रिया, जप, तप, ज्ञान र ध्यान मध्ये एउटा एउटाको अनुष्ठान गरिरहोस्। ऐश्वर्य, दिव्य शरीरको प्राप्ति, ज्ञानको उदय, अज्ञानको निवारण र भगवान शिवको सामिप्यको लाभ यी क्रमशः क्रिया आदिका फल हुन्। निष्काम कर्म गर्नाले अज्ञानको निवारण हुन गई शिवभक्त पुरुषले त्यसको उचित फल पाउँदछ। शिवभक्त पुरुषले देश, काल, शरीर अनि धन अनुसार यथायोग्य क्रिया आदिको अनुष्ठानहरू गर्नुपर्दछ। न्यायोपार्जित उत्तम धनले निर्वाह गर्दै विद्वान पुरुषहरू शिवको स्थानमा निवास गरून्। जीव हिंसा आदिबाट रहित र अत्यन्त क्लेशशून्य जीवन बिताउँदै पञ्चाक्षर मन्त्रको जपद्वारा अभिमन्त्रित अन्न र जललाई सुख स्वरूप मानिएको छ। अथवा यो पनि भनिन्छ कि दरिद्र पुरुषका लागि भिक्षाबाट प्राप्त भएको अन्न ज्ञान दिनेवाला हुन्छ। शिवभक्तलाई भिक्षान्न प्राप्त हुन्छ भने त्यो शिवभक्तिलाई बढाउनेवाला हुन्छ। शिवयोगी पुरुष भिक्षान्नलाई शम्भु सत्र भनेर भन्दछन्। जुनसुकै पनि उपायले जहाँ कहीँ पनि भूतलमा शुद्ध अन्नको भोजन गर्दै सदा मौन भावले रहनु र आफ्नो साधनको रहस्य कसैसित प्रकट नगर्नु, भक्तहरूका समक्ष मात्र शिवको महात्म्यलाई प्रकाशित गर्नु।
शिव मन्त्रको रहस्यलाई भगवान शिवले नै जान्नुहुन्छ, अरू कसैले पनि जान्न सक्दैन। शिव भक्तले सदा शिवलिङ्गको आश्रित भएर वास गर्नुपर्छ। हे ब्राह्मण हो, शिवलिङ्गाश्रयको प्रभावले त्यो भक्त पनि शिवस्वरूप नै हुन्छ। चरलिङ्गको पूजा गर्नाले त्यो क्रमशः अवश्य नै मुक्त हुन्छ। महर्षि व्यासले पूर्वकालमा जे भन्नुभएको थियो र मैले जस्तो सुनेको थिएँ ती सबै साध्य र साधनको संक्षेपमा मैले वर्णन गरिदिएँ। तपाईहरू सबैको कल्याण होस् र भगवान शिवमा तपाईहरूको भक्ति दृढ बनिरहोस्। जो मनुष्य यस अध्यायको पाठ गर्दछ अथवा जसले यसलाई सुन्दछ, हे विज्ञजनहरू हो, त्यसले भगवान शिवको कृपाले शिवज्ञानलाई प्राप्त गर्दछ भनेर श्री शिव महापुराणको विद्येश्वर संहिताको 18 अध्यायमा भनियो भने अब 19 अध्यायमा पार्थिव शिवलिङ्ग पूजाको महात्म्यको बारेमा चर्चा गर्नुहुन्छ। शौनकादि ऋषिहरू भन्नुहुन्छ, हे सुतजी, तपाई चिरञ्जीवी हुनुहोस्, तपाई धन्य हुनुहुन्छ। जो परम शिव भक्त हुनुहुन्छ, तपाईले शुभ फल प्रदान गर्ने शिवलिङ्गको महिमा सम्यक प्रकारले बताइदिनु भयो। अब तपाई व्यासद्वारा वर्णित भगवान शिवको सर्वोत्कृष्ट पार्थिव लिङ्गको महिमाको बारेमा वर्णन गर्नुहोस्। तब सुतजी भन्नुहुन्छ, शृणुध्वं ऋषय सर्वे सद्भक्त्या दरतोखिला। म शिवको पार्थिव लिङ्गको महिमा बताउँदैछु, तपाईहरू भक्ति र आदरसहित यसको श्रवण गर्नुहोस्। हे द्विजहरू हो, अहिलेसम्म बताइएका सबै शिवलिङ्गहरू मध्येमा पार्थिव लिङ्गलाई सर्वोत्तम मानिएको छ। यसको पूजा गर्नाले अनेकौं भक्तहरूलाई सिद्धि प्राप्त भएका छन्। हे ब्राह्मणहरू हो, ब्रह्मा, विष्णु, प्रजापति तथा अनेक ऋषिहरूले पार्थिव लिङ्गको पूजा गरी आफ्ना सम्पूर्ण अभिष्ट कामनालाई प्राप्त गरे। देव, असुर, मनुष्य, गन्धर्व, नाग, राक्षसगण र अन्य प्राणीहरूले पनि त्यसको पूजा गरी परम सिद्धिलाई प्राप्त गरेका छन्। सत्ययुगमा मणिलिङ्ग, त्रेतायुगमा स्वर्णलिङ्ग, द्वापरयुगमा पारदलिङ्ग र कलियुगमा पार्थिव लिङ्गलाई श्रेष्ठ बताइएको छ। कृते रत्नमयं लिङ्गम त्रेतायाम हेम सम्भवम द्वापरे पारदम श्रेष्ठम पार्थिवम तु कलौ युगे। भगवान शिवका सबै 8 मूर्तिहरू मध्येमा पार्थिव मूर्ति श्रेष्ठ गरेको छ। कसैद्वारा नपुजिएको नवनिर्मित पार्थिव मूर्तिको पूजा गर्नाले तपस्याबाट भन्दा पनि धेरै फलको प्राप्ति हुन्छ। जसरी सबै देवताहरू मध्येमा शङ्करलाई ज्येष्ठ र श्रेष्ठ बताइएको छ, त्यसै गरी सबै लिङ्ग मूर्तिहरू मध्येमा पार्थिव लिङ्गलाई श्रेष्ठ बताइएको छ। जसरी सबै नदीहरू मध्ये गङ्गालाई ज्येष्ठ अनि श्रेष्ठ भनिन्छ, त्यसै गरी सबै लिङ्ग मूर्तिहरू मध्येमा पार्थिव लिङ्गलाई श्रेष्ठ बताइएको छ। जसरी सबै मन्त्रहरूमा प्रणव अर्थात् ओमलाई महान मानिन्छ, त्यसै गरी शिवको यो पार्थिव लिङ्ग श्रेष्ठ, आराध्य तथा पूजनीय छ। जसरी सबै वर्णहरू मध्येमा ब्राह्मणलाई श्रेष्ठ मानिन्छ, त्यसै गरी सबै लिङ्ग मूर्तिहरूमा पार्थिव लिङ्गलाई श्रेष्ठ मानिन्छ। जसरी सबै पुरहरू मध्येमा काशीलाई श्रेष्ठतम बताइएको छ, त्यसै गरी सबै शिवलिङ्गहरू मध्येमा पार्थिव लिङ्गलाई श्रेष्ठ बताइएको छ। जसरी सबै व्रतहरू मध्येमा शिवरात्रिको व्रत सर्वोपरि बताइएको छ, त्यसै गरी सबै शिवलिङ्गहरूमा पार्थिव शिवलिङ्गलाई श्रेष्ठ बताइएको छ। जसरी सबै देवीहरू मध्येमा शैवी शक्तिलाई प्रधान मानिन्छ, त्यसै गरी सबै लिङ्गहरू मध्येमा पार्थिव लिङ्गलाई प्रधान मानिन्छ। जसले पार्थिव लिङ्गको निर्माण गरिसकेपछि कुनै अन्य देवताको पूजा गर्दछ, उसको ती पूजा तथा स्नान दान आदि क्रियाहरू व्यर्थ हुन जान्छ। पार्थिव पूजा अत्यन्त पुण्यदायी तथा सब प्रकारले धन्य, दीर्घायुष्य प्रदायक छ। त्यो तुष्टि, पुष्टि र लक्ष्मी प्रदायक छ। अतः श्रेष्ठ साधकहरूले पार्थिव लिङ्गको पूजा अवश्य नै गर्नुपर्छ। उपलब्ध विधिहरूबाट भक्ति श्रद्धापूर्वक पार्थिव लिङ्गको पूजा गर्नुपर्छ। यो सबै कामनाहरूको सिद्धिदायक छ। जो सुन्दर वेदी सहित पार्थिव शिवलिङ्गको निर्माण गरी त्यसको पूजा गर्दछ, त्यो यस लोकमा धनधान्यले सम्पन्न भएर अन्तमा रुद्रलोकलाई प्राप्त गर्दछ। जो पार्थिव लिङ्गको निर्माण गरी बेलपत्रहरूद्वारा 11 वर्षसम्म त्यसको त्रिकाल पूजा गर्दछ, त्यसको पुण्यफल सुन्नुहोस्। त्यसले आफ्नो यसै शरीरले रुद्रलोकमा प्रतिष्ठालाई प्राप्त गर्दछ। उसको दर्शन र स्पर्शबाट मनुष्यहरूका सबै पाप नष्ट हुन्छन्। त्यो जीवन मुक्त, ज्ञानी र शिवस्वरूप हुन्छ। यसमा कुनै पनि शङ्का अनि सन्देह अनि संशय छैन।
उसको दर्शन मात्रले भोग र मोक्षको प्राप्ति हुन्छ। जसले पार्थिव शिवलिङ्गको निर्माण गरी जीवन पर्यन्त नित्य त्यसको पूजा गर्दछ, त्यसले शिवलोक प्राप्त गर्दछ। त्यो असंख्य वर्षसम्म भगवान शिवको सानिध्यमा शिवलोकमा वास गर्दछ र कुनै कामना बाँकी रहेमा त्यो भारत वर्षमा सम्राट बन्छ। जो निष्काम भावले नित्य उत्तम पार्थिव लिङ्गको पूजा गर्दछ त्यो सदाका लागि शिवलोकमा वास गर्दछ र शिव सायुज्यतालाई उसले प्राप्त गर्दछ। यदि ब्राह्मण पार्थिव शिवलिङ्गको पूजा गर्दैनन् भने ती अत्यन्त दारुण शूलप्रोत नामक घोर नरकमा पर्दछन्। कुनै पनि विधिले सुन्दर पार्थिव लिङ्गको निर्माण गर्नुपर्छ, तर त्यसमा पञ्चसूत्र विधान गर्नु हुँदैन। त्यसलाई अखण्ड रूपमा बनाउनु पर्छ, खण्डित रूपमा होइन। खण्डित लिङ्गको निर्माण गर्नेलाई पूजाको फल प्राप्त हुँदैन। मणिलिङ्ग, स्वर्णलिङ्ग, पारदलिङ्ग, स्फटिकलिङ्ग, पुष्परागलिङ्ग र पार्थिव लिङ्गलाई अखण्ड नै बनाउनु पर्छ। अखण्ड लिङ्गलाई चरलिङ्ग र दुई खण्ड भएकोलाई अचरलिङ्ग भनिन्छ। यस प्रकार चर र अचर लिङ्गको यो खण्ड अखण्ड विधान बताइएको छ। स्थावर लिङ्गमा वेदिका भगवती महाविद्याको रूप हो र लिङ्ग भगवान महेश्वरको स्वरूप हो। यसकारण स्थावर लिङ्गमा वेदिका युक्त दुई खण्ड लिङ्गलाई नै श्रेष्ठ मानिएको छ। दुई खण्ड स्थावर लिङ्गको विधिपूर्वक निर्माण गर्नुपर्छ। शिव सिद्धान्तका जानकारहरूले अखण्ड लिङ्गलाई जङ्गम चरलिङ्ग मानेका छन्। अज्ञानतावश नै केही व्यक्ति चरलिङ्गलाई दुई खण्डमा वेदिका र लिङ्ग बनाउँदछन्। शास्त्रहरूलाई जान्ने सिद्धान्त मर्मज्ञ मुनिजन यस्तो गर्दैनन्। जो मूढजन अचर लिङ्गलाई अखण्ड तथा चरलिङ्गलाई दुई खण्ड रूपमा बनाउँदछन् तिनलाई शिव पूजाको फल प्राप्त हुँदैन। यसकारण अत्यन्त प्रसन्नतापूर्वक शास्त्रोक्त विधिले चरलिङ्गलाई अखण्ड तथा अचरलिङ्गलाई दुई खण्ड बनाउनु पर्छ। अखण्ड चरलिङ्गमा गरिएको पूजाले सम्पूर्ण फलको प्राप्ति हुन्छ। दुई खण्ड चरलिङ्गको पूजालाई महान अनिष्टकारक भनिएको छ। त्यसै गरी अखण्ड अचरलिङ्गको पूजाले कामना पनि सिद्ध हुँदैन, त्यसबाट त अनिष्ट मात्र प्राप्त हुन्छ। यस्तो शास्त्रज्ञ विद्वानहरूले बताउनु भएको छ भनेर विद्येश्वर संहिताको 19 अध्यायमा बताइएको छ। अब 20 अध्यायको कथा सुन्नुहोला, जसमा पार्थिव शिवलिङ्ग निर्माणको रीति तथा वेद मन्त्रहरूद्वारा त्यसको पूजाको विस्तृत एवं संक्षिप्त विधिको वर्णन गरिएको छ। सुतजी भन्नुहुन्छ, हे महर्षिहरू हो, अब म वैदिक कर्मप्रति श्रद्धा भक्ति राख्ने व्यक्तिहरूका लागि वेदोक्त मार्गबाट गरिने पार्थिव पूजा पद्धतिको वर्णन गर्दछु। यो पूजा भोग र मोक्ष दुवै दिने खालको छ। अनेक सूत्रमा बताइएको विधि अनुसार स्नान र सन्ध्योपासन गरी पहिला ब्रह्म यज्ञ गर्नुपर्छ। तत्पश्चात देवता, ऋषि, सनकादि तथा पितृहरूलाई तर्पण गर्नुपर्छ। मनुष्यले आफ्नो इच्छा अनुसार सम्पूर्ण नित्य कर्मलाई पूर्ण गरी शिव स्मरणपूर्वक भस्म तथा रुद्राक्ष धारण गर्नुपर्छ। तत्पश्चात सम्पूर्ण मनोवाञ्छित फलको सिद्धिका लागि अत्यन्त भक्तिभावका साथ उत्तम पार्थिव लिङ्गको वेदोक्त विधिले राम्ररी पूजा गर्नुपर्छ। नदी वा तलाउको किनार, पर्वत, वन, शिवालय अथवा अरू कुनै पवित्र स्थानमा पार्थिव पूजा गर्नुपर्ने विधान छ। हे ब्राह्मणहरू हो, शुद्ध स्थानबाट निकालिएको माटोलाई यत्नपूर्वक ल्याएर बडो सावधानीका साथ शिवलिङ्गको निर्माण गर्नुपर्छ। ब्राह्मणका लागि सेतो, क्षत्रियका लागि रातो, वैश्यका लागि पहेँलो र शूद्रका लागि कालो माटोले शिवलिङ्ग बनाउने विधान छ। अथवा जहाँ जुन माटो पाइन्छ त्यसैबाट शिवलिङ्ग बनाउन पनि सकिन्छ। शिवलिङ्ग बनाउनका लागि प्रयत्नपूर्वक माटोको सङ्ग्रह गरी त्यस शुभ माटोलाई अत्यन्त शुद्ध स्थानमा राख्नुपर्छ। फेरि त्यसको शुद्धि गरी जलले भिजाएर पिण्ड बनाउनुपर्छ र वेदोक्त विधिले बिस्तारै बिस्तारै सुन्दर पार्थिव लिङ्गको रचना गर्नुपर्छ। तत्पश्चात भोग र मोक्षरूपी फल प्राप्तिका लागि भक्तिपूर्वक त्यसको पूजा गर्नुपर्छ। त्यस पार्थिव लिङ्गको पूजाको जुन विधि छ त्यसलाई म विधिपूर्वक बताउँदैछु, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। ओम नमः शिवाय यस मन्त्रको उच्चारण गर्दै समस्त पूजा सामग्रीको प्रोक्षण गर्नु, त्यसमा जल छर्कनु, त्यसपछि भूरसी इत्यादि मन्त्रले भूमिलाई शुद्ध गर्नु, फेरि आपो असमान यो मन्त्रले जलको संस्कार गर्नु, यसपछि नमस्ते रुद्रमन्यवौतो यस मन्त्रले स्फाटिका बन्द स्फटिक शिलाको घेरा बनाउनु पर्ने कुरा बताइएको छ। नमः सम्भवाय च यस मन्त्रले क्षेत्र र पञ्चामृतको शुद्धि गर्नु। तत्पश्चात शिवभक्त पुरुष नमः पूर्वक नीलग्रीवाय च शितिकण्ठाय च यस मन्त्रले शिवलिङ्गको उत्तम प्रतिष्ठा गर्नु। यसपछि वैदिक रीतिले पूजा कर्म गर्नु। उपासक भक्तिपूर्वक एतत्ते रुद्राय यस मन्त्रले रमणीय आसन समर्पण गरून्। मानव महन्त यस मन्त्रले आवाहन गर्नु। याते रुद्र यस मन्त्रले भगवान शिवलाई आसनमा विराजमान गराउनु। ज्यामिखुङ यस मन्त्रले शिवका अङ्गहरूमा न्यास गर्नु। अद्यवोचदधिवक्ता यस मन्त्रले प्रेमपूर्वक अधिवासन गर्नु, बसाउनु। असौ ज्येष्ठाम्रो यस मन्त्रले शिवलिङ्गमा इष्ट देवता शिवको न्यास गर्नु। असौ ज्यो वसर्पति यस मन्त्रले उपसर्पण देवताको समीप गमन गर्नु। यसपछि नमोस्तु नीलग्रीवाय यस मन्त्रले इष्टदेवलाई पाद्य समर्पित गर्नु। रुद्र गायत्रीले अर्घ्य दिनु। त्र्यम्बकम यजामहे मन्त्रले आचमन चढाउनु। पयः पृथिव्याम यस मन्त्रले दुग्ध स्नान गराउनु। दधिक्रावडो यस मन्त्रले दहीले नुहाइदिनु भगवानलाई। घृतम मिमिक्षे यस मन्त्रले घृत स्नान गराइदिनु। त्यसपछि मधुबाता यस मन्त्रले मधु अर्थात् मह र सक्खरले स्नान गराइदिनु। यी दुग्ध आदि 5 वस्तुहरूलाई पञ्चामृत भनेर भनिन्छ। अथवा पाद्य समर्पणका लागि बताइएका नमोस्तु नीलग्रीवाय इत्यादि मन्त्रद्वारा पञ्चामृतले स्नान गराउनु। त्यसपछि मानस्तोके यस मन्त्रले प्रेमपूर्वक भगवान शिवलाई कटिबन्ध करधनी अर्पण गर्नु। नमो धृष्णवे यस मन्त्रले उच्चारण गरी आराध्य देवतालाई उत्तरीय धारण गराउनु। ज्याते हेतिर्मे इत्यादि 4 ऋचाहरू पढेर वेदज्ञ भक्त प्रेमले विधिपूर्वक भगवान शिवका लागि वस्त्र एवं यज्ञोपवीत समर्पण गरून्। यसपछि नमः स्वभ्यः इत्यादि मन्त्र पढेर शुद्ध बुद्धि भएका भक्त मनुष्यहरूले भगवानलाई प्रेमपूर्वक गन्ध, सुगन्धि चन्दन एवं डोरो चढाउनु। नमस्तक्षद्भ्यो यस मन्त्रले अक्षता अर्पण गर्नु। नमः पार्ज्याय यस मन्त्रले फूल चढाउनु। नमः पर्णाय यस मन्त्रले बिल्वपत्र समर्पण गर्नु। नमः कप्पर्दिने इत्यादि मन्त्रले विधिपूर्वक धूप समर्पण गर्नु। यस ऋचाले शास्त्रोक्त विधि अनुसार दीप निवेदित गर्नु। तत्पश्चात हात धोएर नमो ज्येष्ठाय यस मन्त्रले उत्तम नैवेद्य अर्पित गर्नु। फेरि पूर्वोक्त त्र्यम्बकम मन्त्रले आचमन गराउनु। यस्तो बताइएको छ। इमा रुद्राय यस ऋचाले फल समर्पण गर्नु। फेरि नमो व्रज्याय यस मन्त्रले भगवान शिवलाई आफ्ना सबै थोक समर्पित गरिदिनु। त्यसपछि मानव महन्त तथा मानस्तोके यी पूर्वोक्त दुई मन्त्रद्वारा केवल अक्षताले 11 रुद्रहरूको पूजा गर्नुपर्छ। फेरि हिरण्यगर्भ इत्यादि मन्त्रले जुन 3 ऋचाहरूको रूपमा पठित छ दक्षिणा चढाउनु। देवस्यत्वा यस मन्त्रले विद्वान पुरुष आराध्य देवको अभिषेक गरून्। दीपको लागि बताइएको नमः आसवे इत्यादि मन्त्रले भगवान शिवको निराजन आरती गर्नु। तत्पश्चात इमा रुद्रा इत्यादि 3 ऋचाहरूले भक्तिपूर्वक रुद्रदेवलाई पुष्पाञ्जली अर्पण गर्नु। मानव महन्त यस मन्त्रले विज्ञ उपासकले पूजनीय देवताको परिक्रमा गर्नु। फेरि उत्तम बुद्धि भएका उपासकले मानस्तोके यस मन्त्रले भगवानलाई साष्टाङ्ग प्रणाम गर्नु। एक हते यस मन्त्रले शिव मुद्राको प्रदक्षिणा गर्नु। जतो यतः यस मन्त्रले अभय नामक मुद्राको, त्र्यम्बकम मन्त्रले ज्ञान नामक मुद्राको तथा नमः सेना इत्यादि मन्त्रले महामुद्राको प्रदर्शन गर्नु। नमो गोभ्यः यस ऋचाद्वारा धेनु मुद्रा देखाउनु। यसै गरी 5 मुद्राहरूको प्रदर्शन गरी शिव सम्बन्धी मन्त्रहरूको जप गर्नु अथवा वेदज्ञ पुरुषले शतरुद्रीय मन्त्रको पाठ गर्नु। तत्पश्चात वेदज्ञ पुरुष पञ्चाङ्ग पाठ गरून् अनि देवागातु इत्यादि मन्त्रले भगवान शङ्करको विसर्जन गर्नु। यस प्रकार शिव पूजाको वैदिक विधि विस्तारपूर्वक प्रतिपादन गरिएको छ। हे महर्षिहरू हो, अब संक्षेपमा पार्थिव पूजाको वैदिक विधिलाई सुन्नुहोस्। सद्योजातम यस ऋचाले पार्थिव लिङ्ग बनाउनका लागि माटो ल्याउनु। वामदेवाय मन्त्र पढेर त्यसमा जल हाल्नु। जब माटो मुछेर तयार हुन्छ तब अघोर मन्त्रले लिङ्गको निर्माण गर्नु। फेरि तत्पुरुषाय यस मन्त्रले त्यसमा भगवान शिवको विधिवत आह्वान गरी त्यसपछि ईशान मन्त्रले भगवान शिवलाई वेदीमा स्थापित गर्नु। यी बाहेक अन्य सबै विधानहरूलाई पनि शुद्ध बुद्धि भएका उपासकहरूले संक्षेपमा नै सम्पन्न गरून्। यसपछि विद्वान पुरुष पञ्चाक्षर मन्त्रले अथवा गुरुद्वारा दिइएको अन्य कुनै शिव सम्बन्धी मन्त्रले 16 उपचारहरूद्वारा विधिवत पूजा गरून् अथवा भवाय भवनाशाय महादेवाय धीमहि उग्राय उग्रनाशाय सर्वाय शशिमौलिने यस मन्त्रद्वारा विद्वान उपासक भगवान शंकरको पूजा गरून्। उपासक भ्रम छाडेर उत्तम भक्तिले शिवको आराधना गरून्, किनभने भगवान शिव भक्तिबाट नै मनोवाञ्छित फल दिनुहुन्छ। हे ब्राह्मणहरू हो, यो जुन वैदिक विधिबाट पूजाको क्रम बताइएको छ यसको पूर्ण रूपले आदर गर्दै म पूजाको एउटा अर्को पनि विधान बताइरहेको छु, जुन उत्तम हुनुका साथै सर्वसाधारणहरूका लागि पनि उपयोगी छन्। हे मुनिवरहरू हो, पार्थिव लिङ्गको पूजा भगवान शिवका नामहरूद्वारा बताइएको छ। त्यो पूजा सम्पूर्ण अभिष्टहरू प्रदान गर्ने खालको छ। म त्यसलाई बताउँछु, सुन्नुहोस्। हर, महेश्वर, शम्भु, शूलपाणी, पिनाकधृक, शिव, पशुपति र महादेव यी क्रमशः शिवका 8 नाम बताइएका छन्। यी मध्ये प्रथम नामद्वारा अर्थात् ओम हराय नमको उच्चारण गरी पार्थिव लिङ्ग बनाउनका लागि माटो ल्याउनु। दोस्रो नाम अर्थात् ओम महेश्वराय नमको उच्चारण गरी लिङ्ग निर्माण गर्नु। फेरि ओम शम्भवे नमः उच्चारण गरी त्यस पार्थिव लिङ्गको प्रतिष्ठा गर्नु। तत्पश्चात ओम शूलपाणये नमः भनेर त्यस पार्थिव लिङ्गमा भगवान शिवको आवाहन गर्नु। ओम पिनाकधृखे नमः भनेर त्यस लिङ्गलाई स्नान गराउनु। ओम नमः शिवाय उच्चारण गरी त्यसको पूजा गर्नु। फेरि ओम पशुपतये नमः भनेर क्षमा प्रार्थना गर्नु। अन्तमा ओम महादेवाय नमः भनेर आराध्य देवको विसर्जन गरिदिनु। यस प्रकार प्रत्येक नामको प्रारम्भमा ओमकार र अन्तमा चतुर्थी विभक्तिका साथ नमः पद लगाएर बडो आनन्द र भक्ति भावले पूजा सम्बन्धी सारा कार्य सम्पूर्ण कार्यलाई गर्नुपर्छ भनेर बताइयो। मैले सबै विधि हजुरहरूलाई बताएँ, कुन विधिले गर्ने, जान्नेहरूले कसरी गर्ने, ठिकै जान्नेहरूले कसरी गर्ने र आफूलाई केही थाहा छैन भने उहाँहरूले भगवान शिवको पूजा कसरी गर्ने त भन्ने बारेमा बताएँ। षड अक्षर मन्त्रद्वारा अङ्गन्यास र करन्यासको विधि राम्ररी सम्पन्न गरी तर लेखिए अनुसार ध्यान गर्नुपर्छ। कैलाश पीठा सन मध्य संस्थम, कैलाश पर्वतमा एउटा सुन्दर सिंहासनको मध्य भागमा विराजमान सनन्द आदि भक्तहरूद्वारा पूजित भक्तहरूका दुःखरूपी डढेलोलाई नष्ट गरिदिने अप्रमेय उमाका साथ सँगै बस्नुभएका तथा विश्वका भूषण स्वरूप भगवान शिवको चिन्तन गर्नुपर्छ। भगवान महेश्वरको प्रतिदिन यस प्रकार ध्यान गर्नु। उहाँका अङ्गकान्ति चाँदीको पर्वत झैँ गोरो छ। उहाँ आफ्नो शिरमा मनोहर चन्द्रमाको मुकुटलाई धारण गर्नुहुन्छ। रत्नहरूका आभूषण धारण गर्नाले उहाँका श्री अङ्ग अझै चम्किरहेका छन्। उहाँका चार हातहरूमा क्रमशः परशु, मृगमुद्रा, वर एवं अभय मुद्रा सुशोभित छन्। उहाँ सधैँ प्रसन्न रहनुहुन्छ। कमलको आसनमा बस्नुभएका छन्। देवताहरू चारैतिर उभिएर उहाँको स्तुति गरिरहेका छन्। उहाँले वस्त्रको रूपमा बाघको छाला धारण गरिराख्नु भएको छ। उहाँ यस विश्वका आदि हुनुहुन्छ, बीज कारण रूप हुनुहुन्छ, सबैका समस्त भय हर्नुहुन्छ। उहाँका 5 मुख छन् र प्रत्येक मुखमण्डलमा तीन तीनवटा आँखा छन्। यस प्रकार ध्यान गरी तथा उत्तम पार्थिव लिङ्गको पूजा गरी गुरुले दिनुभएको पञ्चाक्षर मन्त्रको विधिपूर्वक जप गर्नुपर्छ। हे विप्रवर हो, विद्वान पुरुषले देवेश्वर शिवलाई प्रणाम गर्दै थरी थरीका स्तुतिहरूद्वारा उहाँको स्तवन गर्नुपर्छ तथा शतरुद्रीय यजुर्वेदको 16औं अध्यायका मन्त्रहरूको पाठ गर्नुपर्छ। रुद्रीको 5औं अध्यायको पाठ गर्नुपर्छ। तत्पश्चात अञ्जलीमा अक्षता र फूल लिएर उत्तम भक्तिभावले निम्नाङ्कित मन्त्रहरू पढ्दै प्रेम र प्रसन्नताका साथ भगवान शङ्करसित यस प्रकार प्रार्थना गर्नुपर्छ भनेर बताइयो। सबैलाई सुख प्रदान गर्नुहुने हे कृपानिधान, हे भूतनाथ, हे शिव, म हजुरको हुँ। हजुरका गुणहरूमा नै मेरो प्राण बस्दछ अथवा हजुरका गुण नै मेरो प्राण, मेरो जीवन सर्वस्व हो। मेरो चित्त सदा हजुरकै चिन्तनमा लागिरहेको छ, लागिरहोस्। यो जानेर म प्रति प्रसन्न हुनुहोस्, कृपा गर्नुहोस्। हे शङ्कर, मैले अन्जानमा अथवा जानी बुझिकन यदि कहिल्यै हजुरको जप र पूजा आदि गरेको छु भने हजुरको कृपाले त्यो सफल होस्। हे गौरीनाथ, म यस समय महान पापी छु र हजुर सधैँ परम महान पतित पावन हुनुहुन्छ। यस कुराको विचार गरी हजुर जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। हे महादेव, हे सदाशिव, वेद पुराण नाना प्रकारका शास्त्रीय सिद्धान्त र विभिन्न महर्षिहरूले पनि अहिलेसम्म हजुरलाई पूर्ण रूपले जानेका छैनन् भने फेरि म हजुरलाई कसरी जान्न सक्छु? हे महेश्वर, म जस्तो छु त्यसै रूपमा सम्पूर्ण भावले हजुरको हुँ, हजुरको आश्रित हुँ। यसकारण हजुरबाट रक्षा पाउन योग्य छु। हे परमेश्वर, हजुर म प्रति प्रसन्न हुनुहोस्। हे मुनि, यस प्रकार प्रार्थना गरी हातमा लिएको अक्षता र पुष्पलाई भगवान शिवमाथि चढाएर उनै शम्भुदेवलाई भक्तिभावले विधिपूर्वक साष्टाङ्ग प्रणाम गर्नुपर्छ। त्यसपछि शुद्ध बुद्धि भएका उपासक शास्त्रोक्त विधिले इष्टदेवको परिक्रमा गरून्। फेरि श्रद्धापूर्वक स्तुतिहरूद्वारा देवेश्वर शिवको स्तुति गरून्। यसपछि घाँटी बजाएर घाँटीबाट अव्यक्त शब्दको उच्चारण गरी पवित्र एवं विनीत चित्त भएका साधक भगवानलाई प्रणाम गरून्। त्यसपछि आदरपूर्वक पूर्णताका लागि निवेदन गरून् र त्यसपछि विसर्जन गरून्। हे मुनिवरहरू हो, यस प्रकार विधि विधान पूर्वक पार्थिव लिङ्गको पूजा विधि मैले बताएँ, जुन भोग अनि मोक्ष प्रदान गर्ने तथा भगवान शिवप्रति भक्ति भावलाई बढाउने खालको छ। जो मनुष्यले यस अध्यायको शुद्ध चित्तले पाठ अथवा श्रवण गर्दछ त्यो सबै पापहरूबाट मुक्त भएर सबै कामनाहरूलाई प्राप्त गर्दछ। यो उत्तम कथाले दीर्घायुष्य, आरोग्य, यश, स्वर्ग, पुत्र, पौत्र आदि सबै सुखहरूलाई प्रदान गर्दछ भनेर विद्येश्वर संहिताको 20 अध्यायको सुन्दर कथामा वर्णन गरिएको छ। सज्जनवृन्द, यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा श्री शिव महापुराणको कथा सुनेर बस्नुभएकोमा यहाँहरू सबैको सकल मनोकामना भगवान पशुपतिनाथले पूरा गरिदिनुहोस् भन्ने पावन कामना गर्दै यहाँहरू सबैको दिन शुभ रहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। दैनिक रूपमा भिडियो हजुरहरूको सामु राख्ने नै छु। हजुरहरू सबैजनाले भिडियोलाई हेरेर यसमा भएको कथालाई सुनेर आफ्नो जीवनलाई धन्याति धन्य बनाउनुहोला। अहिलेलाई म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त शिव ओम।